नेपालमा अहिले दुई दल एउटा एकतामा आइसकेपछि निकै सङ्गठित भएको देखिन्छ, तर त्यो एकता अझै पनि बलियो हो होइन भन्ने पनि जनतामा एउटा जिज्ञासा उत्पन्न रहेको छ। 14 महिनाभन्दा बढी लामो समय भइसक्यो, तर अझै सङ्गठनहरू पूर्ण रूपमा निर्माण नभइसक्दा जनताहरू निराशापूर्ण अवस्थामा देखिन्छन्। फेरि पनि दुई दल विभाजन हुने हुन् कि भन्ने पनि एउटा जिज्ञासा आम नागरिकमा रहेको छ। यही विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक एवं समाजसेवी डाक्टर जनार्दन शर्मा हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले यो नेपालमा दुईवटा सङ्गठन सङ्गठित भएका छन्, एकता भएको छ।
हजुर।
यो सङ्गठनहरू एकता भइसकेपछि अहिलेको यिनीहरूको वर्तमान परिवेश कसरी देखिराख्नु भएको छ?
पहिला कुरो त नेपाल जस्तो सानो देशमा राजनीतिक दलहरूको सङ्ख्या अत्यधिक हुनुभन्दा ठिक्कको साइजमा हुनु जरुरी थियो, होइन? त्यो कुरोलाई सकारात्मक रूपमा लियो। त्यो एउटा मात्रै पार्टी होइन, प्रत्येक पार्टीहरू पोलराइजेसन भएकै राम्रो छ। तर कुरो के भयो त भन्नुहुन्छ भनेपछि कुनै पनि विषयवस्तुको एउटै हुँदाखेरि भन्नुहोस् अथवा गाभिँदाखेरि अथवा टुक्रिँदाखेरि दुईवटा कुरा हुन्छ क्या। टुक्रिनुको मतलब तपाईँको विचार मिलेन या स्वभाव मिलेन या आदत मिलेन। मिल्नुको मतलब के हुन्छ भने तपाईँको स्वभाव पनि मिल्यो, आदत पनि मिल्यो या सिद्धान्त मिल्यो। अब कुरो के देखियो त भन्दाखेरि एकातिर सशक्त विद्रोह गरेर आएको हतियार उठाएको पार्टी, अर्को कुरो के छ भनेपछि अलिअलि मात्रै हतियार उठाएको र त्यो पनि धेरै वर्ष भइसकेको, दुईटाको बिचमा एउटा दौड्ने र एउटा के भन्नुहुन्छ बिस्तारै हिँड्नेको बिचको एकताको रूपमा मैले ल्याएको छु क्या। तर अब कुरो के भयो त भन्दाखेरि यो हुनुपर्ने थियो। मैले दुईवटा कुरा लिने गरेको छु यहाँनिर। कस्तो भन्नुहुन्छ भने एउटा कुरो तपाईँले विलिङली के हामी इच्छा शक्ति जागेर तपाईँ र म मिल्नु भनेको त्यो दीर्घकालीन हुन्छ कि।
ती त डाक्टर साहब, जस्तै दुईटै पार्टीहरू हतियारधारी नै हुन्, हतियारधारी हिजोको दिनमा आएका हुन्, थोरै धेरै भए एउटा फरक पाटो भयो, तर हतियार बोकेरै अहिले मूलधारमा आएको चाहिँ देखिन्छ।
बिल्कुल, कोही धेरै कोही कम भन्नुहोस् आएका आएको
यो मूलधारमा हतियार बोकेर आइसकेपछि अहिले दुइटैको चाहिँ विचारहरू केही न केही हदसम्म चाहिँ फरक फरक रहेको भन्ने जनताहरूको पनि एउटा बुझाइ छ र यो दुईटा विचारकै कारणले गर्दा यो बहुदलीय जनवाद अथवा जनताको जनवाद भन्ने कि के भन्ने भन्ने पनि एउटा आम नागरिकमा चाहिँ छ।
छ, कन्फ्युज छ बिल्कुल।
यसलाई कसरी बुझ्दा चाहिँ अलि सजिलो हुन्छ?
मैले त्यही अहिले तपाईँलाई भन्न खोजेँ, के भन्नुहुन्छ भनेपछि पहिला कुरा तपाईँको मिलाइ मैले अघि नै भन्न खोजेँ, जुन रूपमा जुन अवस्थामा एकीकरण भयो नि, त्यो एकीकरण के भयो त भन्नुहुन्छ भने अप्रत्याशित भयो। मलाई सोध्नुहुन्छ भनेदेखि एकातिर निर्वाचन थियो, अर्कातिर नेकपा त्यो तात्कालीन माओवादी अब हाम्रो पुरानोको हैसियतमा हामी छैनौँ भन्ने कुरो उसले रियलाइज गरेको थियो। र एमाले के सोचिरहेको थियो त भन्दाखेरि वाम पार्टीमा मै एकदम सर्वेसर्वा हुँ र मैले अरू सबैलाई मिलाउनु पर्छ भन्ने भयो क्या। यहाँ के भयो त भन्नुहुन्छ भनेपछि तपाईँ मनले भन्दा पनि बाध्यात्मक स्थितिले यिनीहरूलाई एकै ठाउँमा ल्यायो कि बाध्यात्मक स्थितिले ल्यायो। अब त्यसलाई ट्याकल गरेर लैजानु पर्ने कसको लिडरसिपको नेतृत्वको काम हो। अब लिडरसिप के देखिरहेछ त भन्नुहुन्छ भने अहिले पनि 14 महिना 15 महिना भइसक्यो, अहिले पनि त्यो के भन्नुहुन्छ भनेपछि बाँडफाँड, त्यो के भन्नुहुन्छ हैसियतको बाँडफाँड, पदीय बाँडफाँड जस्ता कुराहरूमा अब सिद्धान्तको कुरो त सेकेन्ड फेज छ। अझै पनि नेकपा एमाले पुरानै स्वीकार गरिरहेको जजबर अब नेकपा माओवादीले भन्ने गरेको जनवादको कुरोमा तिनीहरू विवाद छ, त्यो त अझ उठिरहेको छैन। यो के भन्छ उनीहरूले भनेपछि यो अधिवेशनमा लगेर टुङ्ग्याउने, त्यो ठिक छ, अल राइट, अधिवेशनमा त्यतिसम्म संयमित हुने स्थिति भयो भनेपछि त यसलाई तपाईँले एज ए नेचुरल लिनुहोस्। तर त्योभन्दा पहिले जुन हिजोबाट मात्रै यो के भन्नुहुन्छ असन्तुष्टिहरू बाहिर आइरहेछ। माधव नेपालजीले एउटा भन्नुभयो, वामदेवजी खेमा छोड्न बित्तिकै उपाध्यक्ष बन्नुभयो होइन। यो किसिमको जुन एउटा प्रवृत्ति देखा परिरहेछ नि, यसले के लाग्छ त मलाई भन्नुहुन्छ भनेपछि त्यहाँहरूभित्र पनि कुनै वर्ग अथवा नेतृत्वको वर्ग भने मैले हामी किनारा पर्छौँ कि, हामीलाई बाइपास गरिन्छ कि, अथवा तपाईँ र म मिलेर थर्ड पर्सनले अनइजी फिल गरे जस्तो यिनी दुइटा मिल्यो, अब मेरो हैसियत के हुने भनेर त्यो ग्रुपिजम फेरि यथावत यो दुइटैमा रह्यो भनेदेखि यसले मलाई लाग्छ
ती त एकता भइसकेपछि त सबै नेताहरू एउटै हुनुपर्ने हो, तर अहिले एकै नदेख्नु, गुटबाजी त्यहाँ हुनु र त्यो त्यसपछि त गुटभन्दा पनि बाहिर भएर चाहिँ भोलि अर्कै पार्टी निर्माण गर्ने जस्ता चाहिँ दृश्यहरू देखिनु, त्यो त दुर्भाग्य हो कि होइन यो राजनीतिमा?
एउटै हुनुपर्ने हो। देखिनु एकदम दुर्भाग्य। जस्तै हिजो मात्रै प्रचण्डजीले एउटा कार्यक्रममा बोल्नु भने मेडिकल एसोसिएसनमा एकीकरण गरेकै नै गल्ती भयो कि जस्तो मलाई लागिरहेछ भन्नुहुन्छ उहाँले। हेर्नुहोस्, अब तपाईँ गइसक्नुभयो, अब एकीकरण भइसक्यो, मेसेज राम्रो भयो जे भयो भनेर कार्यकर्तालाई मेसेज दिने कि त्यही मुख्य मान्छेले नै पछुतो मान्यो भनेपछि तलको मान्छे त सतर्क भइहाल्छ त, हुँदैन हो।
ती त अहिले अब हिजो कार्यक्रमले पनि एउटा दृश्य चाहिँ निकालेको छ।
सेन्सेसन ल्याएछ भन्नुहोस् न, एकदम
अब त्यो प्रचण्ड जस्तो एउटा व्यक्तित्व जो पार्टीकै नेतृत्व गरिराख्नु भएको छ अहिले, उहाँ जस्तो व्यक्तित्वले चाहिँ अहिले एउटा आफूमै निराशा चाहिँ पूर्ण अभिव्यक्ति दिनु भनेको आम कार्यकर्ताका लागि कसरी एकताको चाहिँ सङ्घार चाहिँ यो लम्बिन्छ होला भन्ने कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
गर्नुभएको छ। हजुर, दिनुभयो, बिल्कुल हो, त्यही त। अब यसले के गर्छ त भन्दाखेरि मैले भनेको नेताहरूभित्रै मतभेद रहेछ भन्ने कुरा एउटा सङ्केत गर्यो। अर्को कुरो के गर्छ त भन्नुहुन्छ भनेपछि जो केही नपाउने जो इमान्दार कार्यकर्ता छ नि, त्यो कार्यकर्ता सशङ्कित हुन्छ। हेर्नुहोस्, यसले जुन उत्साह एकताले ल्याउनु पर्थ्यो नि, त्यो उत्साह देख्नु न तपाईँले अहिले पनि हेर्नुहोस्, किनभनेदेखि मिल्दैछ, हाम्रो पार्टी ठुलो हुँदैछ, हामीले यो काम गर्नुपर्छ, यति राम्रो गर्नुपर्छ भनेर कोही कार्यकर्ता आउँदैन। इमान्दार तपाईँले ग्राउन्ड लेभलको कार्यकर्तालाई हेर्नुहोस्, जो केही पाएको र पदमा बसेको बाहेक अन्य कार्यकर्तालाई तपाईँले कुदेर पार्टीको लागि गरौँ भनेर आउनेहरूमा जुन हरास आइरहेछ नि, यसले के गर्छ त भन्दा अन्ततोगत्वा पार्टीलाई कमजोर पार्छ।
ती त डाक्टर साहब, यो जस्तै कि जनताको समस्या एकातिर छ, हामी शब्दको चक्करमा समय खेर फालिरहेका त छैनौँ भनेर जनस्तरमा जुन एउटा गुनासो उठिरहेको छ, यसलाई कसरी चाहिँ अब सम्बोधन होला जस्तो तपाईँ देख्नुहुन्छ?
फालिरहेका छौँ। मैले त यो नेतृत्वले गर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यिनीहरू के छ त भन्नुहुन्छ भनेपछि 15 महिना बितिसक्यो, अहिलेसम्म पनि सरकार कसले चलाइरहेछ, कसरी चलिरहेछ होइन, यिनीहरूले जुन हात हालेका कुराहरू छन् नि, तपाईँ सुरुबाटै हेर्नुहोस्, हामी के भन्छौँ भने ट्र्याक रेकर्ड भन्छौँ नि। यदि तपाईँले यो सरकार बनेदेखिको ट्र्याक रेकर्ड खोल्नुहुन्छ भने, ट्र्याक गर्ने भन्छौँ नि हामीहरूले, त्यो ट्र्याक रेकर्ड हेर्नुहुन्छ भनेदेखि यो सरकार कुनै पनि इस्युमा सफल भएको देख्ने मैले देख्दिनँ। तपाईँ आफै हेर्नुहोस्, त्यो के गरे बसहरूको सिन्डिकेटमा फेल भयो होइन, त्यसै गरेर त्यो अर्को के भन्नुहुन्छ भने पनि विभिन्न कुराहरू जति पनि हेर्नुहुन्छ नि तपाईँहरूले, भ्रष्टाचारको कुराहरूमा भयो, शून्य सहनशीलताका कुराहरूमा भयो, अपराधीहरूलाई पक्ड्ने कुराहरूमा भयो, बाह्यसितको रिलेसनलाई पनि स्पष्ट भर्सन नआउने कुराहरूमा भयो। यो सबैले गर्दाखेरि उनी के छन्, जुन ट्र्याक रेकर्ड छ, ट्र्याक रेकर्ड पोजिटिभ छैन। त्यसले
भनेपछि यो एकता चाहिँ होला अथवा यो एकता चाहिँ जोडिएला अथवा यो भन्ने चाहिँ
नै एक यस्तो छ, एकता कस्तो हुन्छ त भन्नुहुन्छ तपाईँ र म केही हदसम्म तुरुन्तै हुन्छ नि, सिकार खेल्न जानलाई पनि दुईवटा सँगै त गइन्छ। अब त्यो कहिले दोस्तीको रूपमा पनि परिणत हुन्छ, होइन भनेदेखि त्यहाँसम्म मात्रै सीमित पनि हुन्छ क्या, दुईवटा अननोन पर्सनको बिचमा। भनेपछि उहाँहरू त के हो त भन्नुहुन्छ नि, केही उद्देश्यले 20औँ वर्ष शासन गर्नुपर्छ, कमाउने भन्ने कुरो आज होइन, 20 वर्षसम्म कुरेर कमाउनु। जस्तै बीजेपीले इन्डियामा त्यत्रो वर्ष गर्यो त, रोक्यो त आफूलाई, अहिले मात्रै आयो। हाम्रो यहाँ त के छ भन्नुहुन्छ नि, गएको पार्टी तपाईँको जनतामा स्थिति नै नहोस्, उसलाई तुरुन्तै 2 वर्षभित्र सत्ता चाहियो।
भनेपछि डाक्टर साहब यो अहिले शिकार खेल्नलाई मात्रै चाहिँ एकता गरेको भन्ने देखिन्छ, बाँकी भोलि चाहिँ कुरा मिलेन भने फेरि छुट्टै चाहिँ दलहरूको दर्ता गर्ने प्रक्रिया हुन्छ।
बिल्कुल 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 के हुन सक्छ, अर्को जान सक्छ, बिल्कुल जान सक्छ, यो यथार्थ मान्नुहोस्।
अनि डाक्टर साहब, यो देशमा जनताको पीडा
हजुर,
एकातिर अघि पनि मैले भनिहालेँ, एकातिर हुन्छ, शब्दजालमा अल्मलिने चलन कम्युनिस्ट पार्टीहरूमा अलि धेरै नै हुन्छ भन्ने गुनासो छ, तपाईँको विचार के छ यसमा?
अचाक्ली छ, अचाक्ली छ, अचाक्ली छ, एकदम यथार्थ हो। किन के छ त भन्नुहुन्छ भनेपछि तपाईँले नेपाल कम्युनिस्ट पार्टीको हिस्ट्री नै हेर्नुभयो भने पनि शब्द शब्दमा यिनीहरू के गर्छ त भन्नुहुन्छ भने झगडा गर्छ, शब्द शब्दमा। यो इगोको कुरो हो क्या, मलाई हेर्नुहुन्छ भने अरू केही होइन, प्रतिष्ठाको कुरो र इगोको कुरो हो। कसले कसको कुरा त्यहाँ राख्यो, कसको कुरा राखेन, हार्न नपरोस् भन्ने सानो बच्चाहरू हुन्छ नि, डिबेटमा भाग लियो भने जित्नै पर्ने, अन्टसन्ट बोलेर भए पनि त्यो मानसिकताबाट नेताहरू ग्रसित छन्। हेर्नु, त्यो तिनीहरूको साइकोलोजिकल फियर हो, अरू केही पनि होइन। यसको औषधि उहाँहरूले आफैले गर्नुभयो भनेपछि हुन्छ, अरूले त्यो सिकाएर पनि हुँदैन, अरूले दिएर बुद्धिले दिएर पनि हुँदैन। किनभनेदेखि उहाँहरू यत्रो वर्ष गरेर आयौँ भन्नुहुन्छ, हामी सिनियर हौँ भन्नुहुन्छ होइन, हामी दुनियाँदारी देखाएको छौँ, पढेर आएछौँ, ज्ञान छ भन्नु, खै त कहाँबाट ज्ञान बुद्धि लिनुभयो त उहाँहरूले?
हामीले हेर्ने भनेको के हो त भन्दा जुन कुराहरू नेताहरूको भित्र के गर्नुहुन्छ हामीलाई सरोकारको कुरो भएन, जुन कुरा बाहिर आउँछ नि, या त प्र्याक्टिसमा आउँछ या त अभिव्यक्तिमा आउँछ वा त उहाँहरूको के भन्नुहुन्छ रहन सहनमा आउँछ, त्यसको आधारमा जनताले र तपाईँ हामी जस्तो मान्छेले मूल्याङ्कन गर्ने हो। उहाँहरूको हेर्नुहोस् रहन सहन हेर्नुहोस्, उहाँहरूको अभिव्यक्ति हेर्नुहोस्, उहाँहरूको ठाँटबाँट हेर्नुहोस्, यसले के देखाउँछ त भन्दाखेरि उहाँहरू जनताका इस्युहरूमा, देशको इस्युहरूमा, जनताहरूका समस्याको बारेमा त्यति एकदम चिन्तित हुनुहुन्छ, केही गरिहाल्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यही
उहाँहरूले नै नेतृत्व गर्नुभएको छ अहिले सरकारको, सरकार नै देश नै चलाइराख्नु भएको छ।
बिल्कुल बिल्कुल बिल्कुल।
यसले यो एकता प्रक्रिया र प्लस सरकार जुन चलाइरहेको अहिले ठुलो दल छ, यसले कतिको जनतामा चाहिँ प्रभाव भोलिका दिनमा पार्ला, के देख्नुहुन्छ?
अब के छ, उहाँहरूले एकता भइसकेपछि साँच्चै भन्दा जुन भन्ने गर्नुभएको छ, एकता गरिसकेपछि उत्साह थपियो र प्रशासनलाई पनि अथवा भन्नु सरकार अलग कुरो हो, पार्टी अलग कुरो हो, होइन। अब सरकारलाई आफूलाई सक्षम तरिकाले सरकार हाँक्न सक्नुभयो भने त अझै हेर्नुहोस् भर्खर 15 महिना भएको छ, केही नमानौँ, करेक्सन हुन सक्ला 2-2.5 वर्ष लास्टमा केही होला भनेर आश गरौँ, होइन। करेक्सन गर्न सक्नु भएन, यही ढड्डा हो भनेपछि केही छैन। अहिले पनि तपाईँ जानुहोस् न, भ्रष्टाचार खुलेआम छ, ढिला सुस्ती उत्तिकै छ, कलेजहरू लथालिङ्ग छ, हेर्नु यी 7वटा युनिभर्सिटीमा भिसी ल्याउने कुरोहरू छ, योग्य मान्छे ल्याऊ भनेर मान्छेले लेखिरहेछ, तर के आउँछ त भन्दाखेरि अब तपाईँले त्यसैमा हेर्नुहोस् न, आफ्नो मान्छे आउँछ, नयाँ आयोग बनिरहेछन्। हेर्नुहोस्, मैले त के सोचेको छु भन्नुहुन्छ भने यी जति पनि आयोग छन् नि, आफ्नो मान्छेहरूलाई सेट गर्ने हिसाबले आयोग बन्छ कि। तपाईँलाई मैले कहीँ राख्न पर्यो, एउटा प्रेस केही गठन गरिदिएँ, तपाईँलाई आयोगको अध्यक्ष बनाइदिएँ, सुविधा दिएँ। अहिले त्यही भइरहेछ। अहिले फेरि एउटा आइरहेछ नि, अहिले यो यातायात के सम्बन्धी एउटा आयोग बन्ने भनेर आज बिहान सुन्दै थिएँ मैले। अब हेर्नुहोस्, तपाईँले त्यही ट्राफिकलाई, त्यही तपाईँको सहर के भन्नुहुन्छ यो यातायात मन्त्रालय के छ त्यसैलाई टाइट गरे हुँदैन, एउटा विङ त्यसैमा राखे हुँदैन अनुगमन गर्ने। अब तपाईँले एउटा मान्छेलाई डिपुट गरेर फेरि तपाईँले एउटा अनुगमन समिति राख्नुहुन्छ, त्यसले के तपाईँको एक्सिडेन्ट रोक्छ? ऊ ड्राइभर हो, गाडी उसले चलाउने हो। हेर्नुहोस् कुरो, ट्राफिकलाई टाइट गर्नुहोस्, दुईवटा मान्छे राख्ने भनेको छ त लामो दूरीको गाडीहरूमा, खै त दुईवटा मान्छे किन राखेनस् भनेर कारबाही गर्नुहोस् न। कारबाही गर्ने तपाईँको आँट छैन, किन भनेपछि मन्त्रीज्यूहरूका यातायात संस्थाहरू छन्, मन्त्रीज्यूहरूका बसहरू छन्, आयो त कुराहरू होइन। त्यसैले गर्दाखेरि यो कुराहरू भित्रैबाट आउनुपर्छ क्या, तपाईँले बोलेर मात्रै जनताले विश्वास गर्ला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अर्को कुरा, कहिलेकाहीँ हामी जाने चाहिँ समाजवादीमा नै हो भन्छन् कम्युनिस्ट नेताहरूले, त्यो भनेको के हो?
बुझेँ,
जनतामा एकदम यो ठुलो एउटा न्यूनता छ, यसलाई कसरी प्रश्न पार्ने?
अन्यल छ भन्नुहोस्। यो के भयो त भन्छ नि, समाजवाद भन्ने कुरो हेर्नुहोस्, एउटा के भनिन्छ त भन्दा यस्तो टोपी भयो जसले लगाए पनि हुने भयो क्या अब, होइन। विद्वानहरूले भन्छन् कि पहिला प्रजातन्त्र भन्थे, प्रजातन्त्र यस्तो टोपी हो जसले लगाइदिए पनि हुन्छ। हिटलरले पनि आफूलाई प्रजातन्त्र भनेको भए फरक पर्दैन थियो कि, त्यस्तो गराइसके। अब यो समाजवाद पनि के भयो त भन्छ नि, नेपाली जनताहरूले त्यो काङ्ग्रेसले पनि समाजवादको कुरा गर्छ, सबैले समाजवादको कुरा। समाजवाद भनेको के हो त भने कमसेकम जनताहरूका मिनिमम आवश्यकताहरू पुरा गर्ने परिपाटीलाई हामी समाजवाद भनौँ क्या। फ्ल्याटले त्यो कम्युनिस्टहरूले लागू गर्ने रूपमा मात्रै पनि नलिउँ, जनताका मूलभूत आवश्यकताहरू जसले पुरा गर्न सक्यो त्यो नै समाजवाद भयो। अब उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि हाम्रो अन्तिम लक्ष्य समाजवाद हो। समाजवाद के यस्तै तरिकाले पुगिन्छ त? तपाईँको हेर्नुहोस् अहिलेसम्म पनि के छ, लोभ लालचा उत्तिकै छ, राष्ट्रिय ढुकुटी खाली भइसक्यो होइन। अनि तपाईँका उद्योग धन्दाहरू बन्द छन्, कसले कुनै उद्योग चलाउनको लागि उहाँहरूले सोच्नुभयो, हेर्नुभयो, कुनै उद्योगहरू अहिलेसम्म स्थापना भएको छैन, मान्छेहरूलाई 200 जनालाई इम्प्लोइ दिने संस्थाहरू छैन। यो स्थितिमा कमाएको पैसा सब बाहिर गइरहेछ। हामीसित अस्ति मात्रै राष्ट्र ब्याङ्कले भन्यो हामीसित विदेशी मुद्राको सञ्चित 8 महिना धान्ने मात्रै छ भन्छ। हेर्नुहोस्, अब भन्नुहोस् तपाईँले 8 महिनापछि पेट्रोलियम पदार्थ र अरू चिज बाहिरबाट आयात गर्नु पऱ्यो, कहाँबाट ल्याउनुहुन्छ? हामीसित आइसी छैन, टाढ छ स्थिति, हामीले व्यापार गर्न पर्ने दक्षिण र डलरको हो। त्यसैले गर्दाखेरि यो कुराले समाजवाद आउँदैन क्या। यो के हो त भन्दाखेरि एउटा नेपाली जनतामा समाजवादी व्यवस्था राम्रो हुन्छ भनेर जुन एउटा छाप परिसकेको थियो, बिपीको पालिदेखि भन्नुहोस्, पुष्पलालहरूको पालिदेखि चिनको डेभलपमेन्टलाई हेरेर त्यो बेलाको वर्ल्डले, नेहरूले पनि समाजवाद भनेर स्वीकार गर्न पर्यो, लेनिनहरूको रसियाको डेभलपमेन्ट हेरेर त्यो कुरालाई यिनीहरूले कहिलेसम्म सेल गर्छ नेपाली जनताले पत्याउँदासम्म भन्छु क्या मैले, उहाँहरूले जहिलेसम्म बेच्न सक्नुहुन्छ त्यतिसम्म नेपाली जनताले हाल्छ, उहाँहरूलाई मत हाल्ला, आश गर्छ, भरोसा गर्छ। तर अब जनताले बिस्तारै बुझ्दै गएको छ। उहाँहरूमा त समाजवाद आइसक्यो त, के समाजवाद भन्नु, उहाँहरूमा त साम्यवादै आइसक्यो। सबै चिज जहाँ गयो उहीँ घर छ उहाँको, जहाँ गयो उहीँ गाडी छ, त्योभन्दा के चाहियो समाजवाद? जहाँ गयो उहीँ 5 स्टारमा खाना छ, त्यही त हो नि।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला रेडियो मर्निङ स्टार एफएमबाट प्रसारण भइरहेको कार्यक्रम समयको सार्थक बहस सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी आज नेकपाको सङ्गठन र एकताको अवस्थाका विषयमा केन्द्रित भएर राजनैतिक विश्लेषक एवं समाजसेवी डाक्टर जनार्दन शर्मासँग कुराकानी गर्दैछौँ। श्रोताहरू, कार्यक्रम प्रत्येक आइतबार 8:15 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै बिहिबार राति 9:15 देखि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। श्रोताहरू, कार्यक्रममा हामी प्रत्येक साताको आइतबार फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ। आज पनि हामी नेकपाको सङ्गठन र एकताको अवस्थाका विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
जस्तै कि यो अहिलेको अवस्थामा देशमा समृद्धि आउने कतिको सम्भावना तपाईँ देख्नुहुन्छ?
अब यो हालतले त आउँदैन। हेर्नुहोस्, यसको लागि के त भन्नुहुन्छ भनेपछि मैले अघि नै भने, प्रत्येक ठाउँबाट एउटैले मात्रै होइन, देशमा समृद्धि ल्याउनको लागि प्रत्येक निकायले त्यही किसिमको लगानी हुनुपर्छ के। त्यो मतलब लगानी भनेको मैले पैसाको मात्रै भन्न खोजेँ होइन, मेहनत गर्नेले मेहनत गर्नु पर्यो, जागिर खानेले आफ्नो पेसामा इमान्दारिता निभाउनु पर्यो। अनि भयो भनेपछि हेर्नु समृद्धि आउने हो। अब समृद्धिको मुख्य आधार भनेको के हो त भन्छ भने इन्डस्ट्री हो। हामीसित इन्डस्ट्री पनि छैन। अब समृद्धिको अर्को आधार भनेको शिक्षा हो। शिक्षाको पनि स्थिति हेर्नुहोस्, गुणस्तरको कुराहरू हेर्नुहोस्। अब तपाईँले खुलेआम फोटोको मेडिकल कलेजको देखिरहनु भएको छ हालत होइन। त्यसैले गर्दाखेरि अनिबाट भन्छ कति 22 लाख कि 30 लाखमा एडमिसन गर्ने भन्छ, स्टुडेन्टहरूले 60-65 तिरिरहेछ। वीरगन्जको हालत देख्नुभयो, मेडिकल कलेजको टिचरै छैन। अब यो किसिमको स्थितिमा अब देशको के भन्नुहुन्छ भनेपछि त्यो ऊ बढिरहेछ, लोन बढिरहेछ। अहिले बाह्य उसमा आधारित छ हामीसित। हेर्नुहोस्, हामीले यो 6 महिनामा मात्रै 23 अरबको त चामल मात्रै ल्यायौँ भनेर रिपोर्ट आइरहेछ। अब यो स्थितिमा आफूसित हुने मिनिमम कुराहरू तपाईँले चामल, लसुन, आलु जब आयात गर्न लाग्नुभयो तपाईँको समृद्धि आउँछ? तपाईँ आफै कल्पना गर्नुहोस् त, तपाईँको घरको समृद्धि जोसित जमिन छैन त्यो बेग्लै कुरो हो। जमिन हुने मान्छेले घरमा खान पुग्ने तरकारी फलाउँदैन भने त्यो घरमा समृद्धि आउँछ? पत्याउनुहुन्छ? त्यही भएको हुनाले तपाईँसित भएको चिजलाई म्याक्सिमम उपयोग गर्नु पर्यो। हामीसित भएको के हो? जलस्रोत छ, जलस्रोतको लथालिङ्ग छ। हामीसित पर्यटन भन्छौँ, खै त तपाईँ अहिले जान्छु म दैलेख जाउँ भन्नुहोस्, दुईवटा इन्डियन कुनै पर्यटकहरूलाई ल्याएर बाटोको हालत त्यो छ। तपाईँ त जाउँ जाउँ भन्ने हुनु पऱ्यो त। मलाई जान डर लाग्छ, म यहीँ हुर्केँ नेपाली मान्छे, यहाँबाट तपाईँ ठकुरद्वारा जाउँ त होमस्टेमा भन्नुहोस्, त्यो बाटोहरू हेर्नुहोस्, त्यहाँको शान्ति सुरक्षा हेर्नुहोस्। हो, यसैले गर्दाखेरि समृद्धिको लागि यिनी सबै कुराहरू हुन्छ क्या। इन्डस्ट्री उत्तिकै छ, यो सबै नभएर अनि अर्को कुरो बाहिरबाट आउने हाम्रो निकासी त्यस्तै खतम छ। के निकासी गर्ने? उताबाट तपाईँले खरबमा ल्याइरहनु भएको छ, अनि तपाईँ यहाँ के भन्नुहुन्छ भनेपछि 10 अरब 12 अरबको निकासी गरेर हाम्रो चाहिँ समृद्धि आउँछ?
ती त डाक्टर साहब, यो नेपालमा समृद्धि ल्याउनका लागि नेकपा अथवा अहिलेको नेतृत्व गरिरहेको सरकारले ठुलो ठुलो कुराहरू गरिरहेको हुन्छ।
सरकार बन्नु गर्नु बिल्कुल।
हामी समृद्ध नेपाल निर्माण गर्दैछौँ, गर्छौँ भनेर चाहिँ आश्वासन दिइरहेको हुन्छ र नेतृत्व गरेको सरकारको नेतृत्व गरेको पनि लामो समय भइसकेको छ। हालसम्म तपाईँले भने जस्तै उद्योगहरू स्थापना राम्रोसँग हुन नसक्नु, यो कहाँनिर कुन ठाउँमा चाहिँ अलिक ग्याप देख्नुहुन्छ, अन्तर देख्नुहुन्छ?
पहिला कुरो त के भयो भन्नुहुन्छ भने बिना होमवर्क बोल्ने हाम्रा नेताहरूको बानी छ, बुझ्नुभयो। कुन चिजको सम्भावना छ, कुन चिजको सम्भावना छैन, उहाँहरूले त्यो कुरो ख्याल गर्नुहुन्न। अहिलेसम्मको तपाईँ हिस्ट्री हेर्नुहोस्, नेताहरूले बोलेको पेपर कटिङ राखेर हेर्नुहोस्, उहाँहरूले के बोल्नुहुन्छ भनेदेखि फ्याट्ट फ्याट्ट एउटा कुरा बोलिदिनुहुन्छ। त्यो किन बोल्नुहुन्छ भन्दाखेरि मास हेरेर। बर्दियामा आउनुभयो भनेपछि उहाँले के भन्नुहुन्छ, बर्दियामा मेडिकल कलेज चाहियो भन्नुहुन्छ। दाङ जानुभयो भने दाङ मेडिकल कलेज चाहियो भन्नुहुन्छ, बुझ्नुभयो त? मतलब यो स्थिति छ कि हामीले के गर्न पर्थ्यो त भन्नुहुन्छ भनेपछि जस्तै हाम्रा पुराना उद्योगहरू जो रुग्ण भइसके, जसले फुल क्यापेसिटीमा काम अहिले त आइरहेछ नि तपाईँहरूको मिडिया मार्फत, के अरे जनकपुर चुरोट कारखाना त इट्टा पनि बेचिसकेछ होइन। अब हेर्नुहोस् हालत होइन। अनि हाम्रो हेटो यहाँनिर थियो, हेटौडाको त्यो कपडा उद्योग त्यस्तै छ लथालिङ्ग। यहाँनिर यो बुटवलमा के थियो अरे हाम्रो धागो उद्योग थियो, भवन छँदैछ, अब मन्त्रालय बस्ने बनाइरहेछ। त्यसले गर्दाखेरि हाम्रो के हो त मैले भन्न खोजेँ भनेदेखि तपाईँको विदेशसित आयात गर्नुभन्दा पनि हामीले आयातलाई रोक्नु पर्यो के, आयातलाई कम गर्नु पर्यो, किन हामीले डलरमा मगाउनु पर्ने हुन्छ। त्यो कम गऱ्यौँ भनेदेखि अनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रा उद्योगहरू अलिअलि फस्टाउनु पर्यो। अहिले फस्टाउने भनेको मेजर भनेको छ तपाईँका कलेजहरू, इन्स्टिट्युसनहरू A1 हुनु पर्यो। बाहिरको मान्छे यहाँ आएर पढोस् न, डलर तिरोस् होइन। हाम्रो स्टुडेन्टहरू अहिले बाहिर गइरहेछ हेर्नुहोस्, डलर तिरेर। उनीहरूले किन लैरहेछ? स्टुडेन्टको रूपमा जान्छ, लेबरको काम पनि गर्छ, डलर पनि तिर्छ, तिर्दैन? उहाँ काम गर्छ, अनि उतातिर डलर तिरेर जान्छ घरबाट हेर्नुहोस्। त्यसैले गर्दाखेरि देश बनाउने भनेको सोच्ने भनेको त्यो हो कि। अनि तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि जनतामा आश पलाउँछ, ए यो सेक्टरमा यस्तो गर्दैछ है, केही गर्छ कि भन्ने। अहिले तपाईँले प्रत्येक क्षेत्र, तपाईँ काठमाडौँ जान लाग्नुहोस्, पहिला के थियो त भन्नुहुन्छ तपाईँ कमसेकम यति 17 घन्टाका 12 घन्टाका पुग्छु भन्ने टार्गेट त हुन्थ्यो त। अहिले बसबाट जानु 2 दिन लाग्छ, 3 दिन लाग्छ। कहाँनिरको पुल भत्किने हो, कहाँनिर भत्किया छ थाहै छैन। एक्सिडेन्टको त कुरै छोड्नुहोस्, भगवान् भरोसे छ। हो, यो कुरो पनि तपाईँले गर्न सक्नु भएको छैन। अनि तपाईँले समाजवादका कुरा, समृद्धिका कुरा भाषण गरेर, पेपर वाइज गरेर, तपाईँले तथ्याङ्क छापेर हुन्छ र बाहिरबाट आएको रेमिटेन्स पनि घट्दैछ हेर्नुहोस्, अहिले घटिरहेछ। हो, त्यसले गर्दाखेरि भोलि त्यो रेमिटेन्स र डलर आउन छोड्यो भनेदेखि तपाईँ कोल्याप्स हुने स्थिति छ। तपाईँ यथार्थ सोध्ने हो भनेपछि हाम्रो बजेटभन्दा ऋण धेरै भइसक्यो। जतिको बजेट बनाएको छौँ त्यसको हाराहारी पुग्न लागिसक्यो। 13 खरबमा हामी ऋणमा पुगिसक्यौँ। हाम्रो 18 कि 19 अरबको बजेट, खरबको बजेट हो। हेर्नुहोस् त यो हालत।
ती त अब डाक्टर साहब, यो अहिलेका मन्त्रीहरू जनताका मन्त्री कि पार्टीका मन्त्री, अब यसलाई कसरी कुन किसिमले यो बुझ्दाखेरि अलिक सहज हुन्छ?
अब यो मैले त पार्टीको पनि भन्न छोडेको छु। अहिले त कस्तो मन्त्री भन्न आयो, पार्टीको मन्त्री, पार्टी भन्ने हुन्छ नि, बुझ्नुहुन्छ, पार्टी भनेको राति बस्ने के, धर्मशाला जस्तो। आज यहाँ बसेको छ, भोलि उहाँ जान्छ, ठेगानै छैन। उनीहरू के भन्छ, के बोलिरहेछ। पार्टीको लागि हो भनेदेखि त तपाईँको केही न केही, मैले त के भन्ने गरेको छु त अब भन्नुहुन्छ नि, हामी बेकुफ रहेछौँ क्या, जनता भनेर भन्न खोजेको। जनता किन बेकुफ रहेछ भन्छु मैले भनेपछि आफू हामीले राइट सिलेक्सन गरेनौँ कि जस्तो मलाई अब पछुतो लाग्छ कि। त्यो कस्तो भनेदेखि जस्तै सामर्थ्यवान मान्छेलाई तपाईँले राइट डिसिजनमा लिडरसिप दिनुभयो भने त्यसले राम्रो ठाउँ पुर्याउँछ कि। तपाईँले असक्षम मान्छेलाई यो हुन्छ नि हाम्रो यहाँ ए बन्जा बन्जा समितिमा तपाईँ बस्नुपर्छ, अध्यक्ष बनाइदिनुहोस्, त्यसले त्यो के गर्छ, त्यो समितिमा बसुन्जेल एकपटक मिटिङ बोलाउँदैन, हो कि होइन? मोटिभेसन भएर जो सक्षम छ उसले त्यो नचल्ने खालको संस्थालाई पनि चलायमान गरेर देखाइदिन्छ क्या। त्यो लिडरसिपको त्यो क्वालिटी हो। हाम्रो के भयो त भन्नुहुन्छ भने हामीले यिनलाई ठुलो बनायौँ, यिनीहरू के रहेछ त भन्दाखेरि समयले ठुलो बनाएको रहेछ क्या। यिनीहरू
भनेपछि यो योग्य चाहिँ भएनन्, जस कारणले गर्दा अहिले सरकार पनि कमजोर हुँदैछ र यो पार्टी एकता पनि कमजोर हुँदैछ भन्न खोज्नु भएको।
भएनन्, एकदम कमजोर हुँदैछ, बिल्कुल बिल्कुल, कोही प्रश्न छैन।
मैले अलिक फरक प्रसङ्ग जोड्न खोजेँ। अहिले नेपालगञ्जको निकै चर्चामा रहेको बागेश्वरी मन्दिर छ, यसमा पनि अहिले सरकारकै नेतृत्व गरिरहेको एउटा मन्त्रालयले तत्काल चाहिँ काम रोक्नका लागि गृह मन्त्रालय मार्फत चाहिँ पत्र पठाएको छ अहिले नेपालगञ्ज जिल्ला प्रशासन कार्यालयलाई।
भनौँ भनौँ भन्नु भनेर।
यसलाई कसरी लिनुहुन्छ? डाक्टर धवल शमशेरले त्यसलाई सौन्दर्यीकरण गर्नका लागि एउटा अभियान नै चलाइराख्दा त्यसलाई तत्काललाई कामै रोक्ने गरी चाहिँ पत्र आउनुलाई तपाईँ कसरी लिनुहुन्छ?
पहिला कुरो त म के पक्षमा थिएँ भनेदेखि सुरुबाटै मन्दिर भनेको मन्दिर, मस्जिद, गुरुद्वाराको ओपन स्पेस हुनुपर्छ, मेरो एउटा मान्यता पहिला कुरो त। किनभनेदेखि तपाईँ जाने बेला म मन्दिरमा गइरहेको छु, गुरुद्वारामा गइरहेको छु भन्ने फिलिङ होस् के। अब तपाईँ तिनेर होटल छ, होटलको ढोकाबाट छिरेर भित्र होटलमा मन्दिरमा पस्नु हो भनेदेखि तपाईँलाई त्यो मन्दिरप्रतिको कन्सेप्टै आउँदैन कि। तपाईँ कमसेकम 5 मिनट हिँडेर वाकिङ डिस्टेन्समा जानुहोस्, तपाईँको त्यहाँभित्रको माहौल हेर्दाखेरि नै फिल होस् के म अरूभन्दा भिन्न ठाउँमा गइरहेको छु, म त्यो पक्षको हो। र अब कुरो के आयो त भन्दाखेरि त्यो भनेर मात्रै पनि भएन, मन्दिरको आय स्रोत पनि चाहियो। आय स्रोतको दृष्टिकोणले उहाँहरूले बनाउनु लाग्यो। म के थिएँ भनेपछि मेरो भनाइ भर्सक दक्षिण साइडमा राख्नु हुँदैन भन्ने पक्षको म पनि थिएँ। किन ओपन छोडिदिउँ, पूर्वतिरको सटरहरू बनाइरहेछ, बरु अन्य बाटो खोजौँ, झट्ट देखियोस् मन्दिरको रूपमा, त्यसलाई चाहिँ अलिकति विकास गरौँ भन्ने थियो। तर के भयो त भन्दाखेरि यिनीहरूले पैसा पनि छैन मन्दिरको लागि, आय स्रोत पनि हुन्छ भन्ने हिसाबले उहाँहरूले पेस गर्नुभयो। अब रह्यो कुरो सरकारले उता रोक्ने चिठी पठायो। अब मैले दुइटीलाई के भन्छु त भन्दाखेरि केटाकेटी काम हो क्या, किनभनेदेखि त्यो कुरोलाई सिडिओलाई टेलिफोनमा त्यो के भइरहेछ हेरेर काम गर्न रोकिदिनुहोस् भन्ने पनि हुने कुरोलाई पेपरबाजी गरेर अब यतातिर के भयो त भन्दाखेरि पहिला फेसबुकमा आयो, अब पेपरबाजीमा आयो, विज्ञप्ति आयो। हिजो फेरि नगरपालिकाको विज्ञप्ति पनि आएको छ, नगरपालिका भनौँ कि यसको भनौँ, यो के भन्छ यो मन्दिर समिति गुठी समितिको पनि विज्ञप्ति आयो।
मन्दिर गुठी समिति
यसले गर्दाखेरि यो के भयो त, मैले भने नि त्यही, हामी यति शब्दमा पनि सामान्य कुरो थियो। मन्त्रीले आफ्नो यहाँबाट रिपोर्टको ठिक छ, मन्त्रीले पनि रिस्पोन्स गर्नुपर्छ, गर्नुभयो, त्यसलाई मैले अन्यथा लिँदैन, किनभने जाने निकाय त ती हो त, कसलाई भन्ने भन्ने ठाउँ त ती हो। उहाँले के गर्नु पर्थ्यो त भन्दा सिडिओ साहबलाई सट्ट फोन उठाएर सिडिओ साहब त्यहाँ के भइरहेछ हेरौँ त भनिदिएको भए त सिडिओले आफै नबनाउनु, अहिले नबढाउनुहोस् है विवाद छ भनिदिए त रोकिहाल्थ्यो त। अब
ती त यसलाई 81 मन्त्रालयले एउटा जनताको चाहिँ निवेदन, 4 जनाको निवेदनकै आधारमा मन्त्रालयले चाहिँ यत्रो ठुलो एक्सन लिनु पर्ने चाहिँ के आवश्यकता थियो?
यो चिठी पठाएर नलिनु पर्थ्यो, थिएन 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 थिएन। यो चाहिँ मन्त्रालयले लाई कसले, त्यही मैले भने नि तपाईँलाई, कसरी मेनुपुलेट गर्यो भन्नुहोस् मन्त्रालयलाई, मैले त्यसरी बुझाउँ। किन भन्नुहुन्छ भने कुन रूपमा कसरी कसरी व्याख्या गरे उनीहरूले के भने होइन, तर आउनु जरुरी थिएन। यो
ती त अहिले नेपालगञ्जको त्यस्तो पवित्र स्थललाई एउटा काम जुन हुने थियो, त्यो जुन संरचना निर्माण भए पनि जनताकै चाहना बमोजिम निर्माण हुने हो।
हुन्थ्यो हुन्थ्यो
त्यहाँ कसैले चाहिँ बलपूर्वक चाहिँ निर्माण गर्न चाहिँ सक्दैन, त्यो सरकारकै प्रहरी लगाएर पनि त्यो गर्न सक्ने सम्भावना चाहिँ हुँदैन, किनभने त्यो धार्मिक स्थल हो।
स्वामित्वमा बिल्कुल रोक्न सकिँदैन। यो हो
अहिले तत्काललाई त्यो कामलाई रोक्ने नेपालगञ्जको एउटा मेयरले नेतृत्व गरिरहेको कार्यलाई गृह मन्त्रालय मार्फत रोक्न लगाइनुलाई के धार्मिक स्थलमाथि पनि अब यो अहिलेको नेतृत्व गरिरहेको अब नेकपा सरकार अथवा त्यसभित्र रहेका अन्य दलको त्यसलाई कतिको चाहिँ जनताले अब यसलाई विश्लेषण गर्छन्, कसरी बुझ्छन्?
राज्यको अतिक्रमण भनौँ। हाम्रो नेपाली जनताले हेर्नु यतातिर चासै राखेको छैन। मलाई सोध्नुहुन्छ भनेपछि त्यो गुठीले राखे होला र जसले पठाउनु भयो मन्त्रीजीको मन्त्रालयले राखे होला, त्योभन्दा बढी यो विवाद छैन। उनीहरूले के चाहन्छ त मैले देखेको भन्दाखेरि नेपालगञ्जको जनता मलाई सोध्नुहुन्छ भनेदेखि म लगभग 35, 38, 40 वर्ष भयो नेपालगञ्जमा बसेको, यत्तिको सोझो जनता मैले दुनियाँमा कहीँ देखेको छैन मलाई सोध्नुहुन्छ भनेपछि है। यहाँ के छ त भन्दा यति छिटो कुरा बिर्सिन्छ यसले, यहाँको यो नेचर भन्नुहोस् है, कुरो मनमा राख्दैन, त्यही भएर यो आयो गयो हुन्छ। सरी, यो के भयो भन्नुहुन्छ भने त्यो राज्यले मैले अघि नै पनि भने त्यो मन्त्रालयले गर्नु जरुरी थिएन। बरु त्यसलाई के गर्न सकिन्थ्यो त भन्दाखेरि धेरै साइजको ठुलो हुन्छ नि, कोठाको कत्रो साइज हो त्यो त मलाई थाहा छैन, त्यो साइज घटाएर सानो सटर मात्रै पनि गराउन सकिन्छ नि, सकिँदैन? आजभोलि देखिन्छ बाहिरका मन्दिरहरूमा पनि 6 फुटे साइजको हुन्छ नि, के 4 फुट 6 फुटको पनि हुन्छ। सटर आउँथ्यो टन्न लामो गराइदिने, उता पछाडिको स्पेस पनि खाली रहन्थ्यो, त्यो पनि डिजाइन गर्न सकिन्थ्यो। त्यो इन्जिनियरहरूले के गरेको छ त्यो त पछिको कुरो भयो। तर के त भने यसमा यो निर्माणको कुरोहरूलाई, बन्ने कुरोहरूलाई सरकार र स्थानीय निकाय बिचमा यो द्वन्द्व बढ्नु अथवा मनमोटाव बढ्नु अथवा पर्सनालिटी क्ल्यास हुनु, भोलि मेरो कुरो टिक्नुपर्छ भन्ने जस्तो कुरोहरू आउनु हाम्रो लागि दुर्भाग्य हो नेपाली।
सरकारको यस्तो यो निर्णयले भोलि नेपालगञ्ज उपमहानगरपालिका विशेष गरी त्यसलाई काम गर्नका लागि, यहाँको विकास निर्माण गर्नका लागि समस्या होला वा नहोला मन्दिर बाहेक अन्य सवालमा पनि?
अब सरकारले यही तरिकाले गयो, उहाँलाई अब लिँदाखेरि मेयर जनताबाट चुनिएको हो, पार्टीको हिसाबले बडो उहाँ कमजोर हुनुहुन्छ, त्यो यथार्थ पनि हो होइन। त्यही रूपमा लियो भनेपछि त अब यो के भन्नुहुन्छ भनेपछि खेदो गर्छ, हेर्नु हुन्छ नि, पिछा गर्न सुरु गर्छ प्रत्येक चिजमा। अब भोलि हुनसक्छ त्यहाँका बोर्डका मिटिङहरूमा पनि यो कुराहरूको असर देखिएला। तर मलाई के लाग्छ भनेदेखि सायद तिनी राजनैतिक कार्यकर्ताहरू जो जितेर आउनु भएको छ त्यति केटाकेटी नहुनु होला, किनभनेदेखि आफ्नो ठाउँको लागि विवाद बढाएर नोक्सान हुन त आखिर हामीलाई हो, त्यति चाहिँ केटाकेटी खेल खेल्नुहुन्न कि भन्ने मेरो बुझाइ मात्रै हो है। यो अब भोलि के हुनसक्छ अटकल गर्ने मात्रै हो अहिले, अरू के
हरेक विकास निर्माणमा चाहिँ अब मन्त्रालयबाटै 81 4जना व्यक्ति 10जना व्यक्तिले चाहिँ ज्ञापन पत्र दिँदैमा त्यसलाई रोक्दाखेरि भोलि त नगरको विकास नै अवरोध होला भन्ने पनि अहिले गुनासो छ।
अवरोध हुन्छ हो।
यसलाई अब नगरलाई कसरी कुन किसिमले सुझाव दिनुहुन्छ, कुन किसिमले अगाडि बढ्दाखेरि यसलाई उचित रहन्छ?
मैले नगरलाई के भन्न खोजेँ त भन्दा पहिला कुरो त के गर्न, मैले अघि नै पनि भने नि, हामी बिना स्टडी काम गर्छौँ क्या। पहिला कुरो त किन भन्नुहुन्छ भने बनिसकेको संरचना भत्काउन गाह्रो हुन्छ। जब भत्काइसक्नुहुन्छ भनेदेखि तपाईँले 1 मिटरको ठाउँमा 2 मिटर चौडा गराउनु मान्छेले मानिहाल्छ क्या। हाम्रो अहिले नेपालगञ्जको बाटोको पनि त्यही समस्या हो। हामीले के गर्यो, मान्छेले भत्काइसकेको थियो, तपाईँले 10 पल्ट भत्का भन्न मिल्दैन क्या, उसलाई नोक्सान पनि त पर्छ नि। पहिलोपल्ट अब के गर्नु पर्थ्यो त भन्दाखेरि बागेश्वरी जब भत्किसकेको थियो, भत्किसकेपछि अब के गर्ने भन्ने बारेमा त्यो कुरो अलिकति मिडियामा पनि आउनु पर्थ्यो, बाहिर आउनु पर्थ्यो। हामी यो गर्न खोज्दैछौँ, किन आजको युगमा प्रत्येक मान्छे सेन्सिटाइज छ हेर्नुहोस्, प्रत्येक मान्छे के छ त सशङ्कित पनि छ क्या। यिनीहरूले किन देखिरहेछ त भन्दाखेरि त्यो परम्परै त्यस्तै बस्यो।
यिनीहरूले कमिसन पायो भने जे पनि गरिदिन्छ भन्ने किसिमको, तपाईँ फ्रीमा काम गर्नुहोस् त्यही पनि मान्छेले के सोच्छ भनेदेखि यसले कमिसन खाएर काम गर्यो भन्ने किसिमको हामीसित एउटा बसिसक्यो क्या दिमागमा। त्यसैले गर्दाखेरि यो नगरपालिका भन्नुहोस् अथवा समिति यसमा चुकेको हो, हेर्नु जानकारी हुनुपर्थ्यो पहिले। अर्को कुरो शिलान्यास यो हतारमा अहिले गरेर पनि जरुरी थिएन कि, त्यो के फरक पर्थ्यो, साउनको महिना लास्ट दिन गरेर केही बजेट जानेवाला त थिएन, त्यसैले गर्दाखेरि नगर्दै अब हुन्थ्यो। त्यो चाहिँ उहाँहरूले हतारै गर्नुभयो र माथि चिठी लेख्नेले पनि हतार गर्नुभयो, दुइटै हतार भयो, अरू केही पनि होइन। यो के हो त भन्दाखेरि को सुप्रिम हो भन्ने कुरोको लडाइँ मात्रै हो, अरू केही पनि होइन। अब आउँदो दिनहरूमा के भन्नुहुन्छ भनेपछि निर्वाचित सदस्यहरूले आफ्नो जिल्लाको र ठाउँको मात्रै सोच्नुभयो भनेपछि त यो विवाद बढ्दैन, सिद्धिन्छ होइन। उहाँहरूले फेरि पार्टीकै क्याडरको रूपमा ऊ यो पार्टीको हो, यसलाई चाहिँ कमजोर पारेपछि हाम्रो पार्टीको प्रभाव बढ्छ भनेर सोध्नुभयो भनेपछि यो नेपालगञ्ज नगरपालिकाको लागि दुर्भाग्य हुन्छ।
अब यो मन्दिरको सवालमा नेकपाको कतिको चाहिँ यसमा संलग्नता होला अथवा यो जुन दुई पार्टी एउटै भएका छन् यिनीहरूको संलग्नता कतिको देख्नुहुन्छ यहाँ?
मतलब कि निर्माण गर्ने कुरा
निर्माण कार्यको सवालमा अहिले रोकिएको निर्माण कार्यमा कतिको चाहिँ यिनीहरूको साङ्गठनिक रूपमा चाहिँ एकता देख्नुहुन्छ?
माने यसमा त मलाई के लाग्छ भनेदेखि बागेश्वरी मन्दिरको बारेमा विरोध गर्न सक्ने आँट कसैमा छैन। कुरो एकातिर हिन्दू राष्ट्रको कुरो उठिरहेको बेलामा चाहे त्यो नेकपा माओवादीबाट आएको भन्नु त्योबाट भन्नुहोस्, यिनीहरू त्यो आउँदैनन्। तर कुरो के छ त भन्दाखेरि त्यो बजेट विनियोजन गर्ने कुरामा नगरभित्र नगरले दिने कुरामा केही हुनसक्छ र केन्द्रबाट आउने कुरामा मलाई लाग्छ त्यसरी यिनीहरूले रोक्न सक्दैनन्। किन भन्नुहुन्छ भनेपछि मन्त्रीजी पनि त्यहीँ हुनुहुन्छ, स्थानीय मन्त्री अहिले अरू जे भए पनि स्थानीय मन्त्रीजी कमसेकम सदनभित्र कराउनु भएको छ क्या, बजेट त आएको छ त नेपालगञ्जमा, अब त्यसलाई सदुपयोग हामीले कसरी गर्छौँ त्यो हाम्रो काम हो कि हामीले कहाँ ठाउँमा लगाउँछौँ। दिनले त दियो नि, तपाईँलाई कसैले 1000 रुपियाँ दियो पाइन्ट हाल भनेर तपाईँले दारू खानुहुन्छ भने त्यो दोष दिनेको होइन नि त, त्यो तपाईँको दोष हो त होइन। उहाँले ल्याउनु भयो, विभिन्न योजनामा पैसा आएछ, तर त्यो योजनालाई हेर्न पऱ्यो नि त, हाम्रो भिजन हुनु पऱ्यो, हामीले कहाँ प्रयोग गर्ने, मन्त्रीजीलाई पनि कन्भिन्स गर्न पऱ्यो, यही त्यहाँ नगरौँ यो ठाउँमा गरौँ है, यो उपयुक्त हुन्छ है मन्त्रीज्यू भन्न पऱ्यो। हामी त्यो पनि भन्दैनौँ। हामी के भन्छौँ त, यो नेपालगञ्जको दुर्भाग्य त्यही छ कि जो गयो नि मान्छे हेर्छ मात्रै, अब का करी यहाँ देखो मात्रै भन्छ कि
भनेपछि अहिले केन्द्र सरकारले दिएको जुन बजेट छ त्यो विकास निर्माण भन्दा पनि दारूमा चाहिँ खर्च भएको चाहिँ देखिन्छ।
देखिन्छ। नहुनु पर्ने, त्यस्तो नहोस् भन्ने चाहना हो, खर्च भएको छैन, अनावश्यक खर्च नहोस्, त्यो हेर्ने काम कसको हो त भनेदेखि जनताको, हामीले हेर्न पर्यो।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कुराकानी गर्दा गर्दै समयले नै टोकाटिसकेको छ। अहिले यो नेकपा को यो जुन सङ्गठन छ र एकताको जुन अवस्था छ यसलाई अझ सङ्गठनिक रूपमा जनताहरूलाई समग्र रूपमा समेटेर लैजानका निम्ति आम नागरिकलाई कसरी सुझाव दिनुहुन्छ?
पहिला कुरो त म के भन्छु त भन्नुहुन्छ भने उहाँहरूले माथिबाटै आउनु पर्यो। पहिले यो के हो त भन्दाखेरि नेपालको डेमोक्रेसी दुई किसिमको छ क्या। एउटा तपाईँले हेर्नुभयो भनेपछि हामी जहिले पनि डाउन टु टप होइन क्या, टप टु डाउन आएको छ। माथि आन्दोलन हुन्छ, पार्टीहरूले गर्छ, अनि पल्लो जनता जनता जनतामा पुग्दै आउँछ। त्यसैले गर्दाखेरि यो के हो त भन्दाखेरि माथिल्लो वर्गको नेताहरू हामी एक छौँ भन्ने सन्देश पहिले प्रवाह हुनु पर्यो। अर्को कुरो के हुनु पर्यो त भन्दाखेरि राइट म्यान राइट प्लेस, मैले भने नि अघि नै, त्यो के हो त योग्य मान्छे तपाईँलाई ल्याइसकेपछि मैले के स्वीकार्न पर्यो, होइन है योग्य थियो, यङ भए पनि योग्य थियो, ल्यायो ठिक छ, त्यो हैसियतको मान्छे ल्याउनु भयो भनेपछि जिल्लाका वार्डका यहाँहरूका सङ्गठनहरू अलि चलायमान होलान्, चल्लान्। होइन फेरि मेरो मान्छे तेरो मान्छे अथवा त्यत्तिकै योग्यतै नभएको मान्छे विभिन्न बहानामा नेताको पहुँचको, नेताको सालो, नेताको भान्जा, नेताको सम्धि ल्याउन थाल्नुभयो भनेपछि जनताहरूमा पोजिटिभ मेसेज जाँदैन। पोजिटिभ मेसेज गएन भनेपछि अनि यो के भन्नुहुन्छ भनेदेखि पार्टी पनि अगाडि बढ्दैन। किनभने उत्साह त आउनु पऱ्यो नि कार्यकर्तामा, गर्ने त कार्यकर्ताले हो। कार्यकर्तामा उत्साह तपाईँले थप्न सक्नु भएन भनेदेखि केन्द्रले जति राम्रो समाजवाद भन्नुहोस्, जे जे भन्नुहोस्, केही काम लाग्दैन। त्यो गर्ने भनेको जनता हो कि। अनि
अन्त्यमा रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई कमसेकम टाइम दिनुभयो, बोलाउनु भयो, मर्निङ स्टारले बिहान केही भन्ने मौका दिनुभयो, त्यसको लागि म सबै श्रोता र तपाईँहरू यो सञ्चालकहरू सबैप्रति।